सम्पुर्णमा हार्दिक नमन। आज हामी विश्वको इतिहासबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई राखेका छौँ। आजको भिडियो सुरु गरौँ है त। आजको पहिलो प्रश्न रहेको छ, म्याग्ना कार्टा भन्नाले के बुझिन्छ? यसको एन्सर रहेको छ बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र। यसैगरी औद्योगिक क्रान्ति कहिले भएको थियो? यसको एन्सर रहेको छ सन् 1760 देखि 1840 सम्म। यसैगरी काठको कपडा बुन्ने मेसिन फ्लाइङ सटलका आविष्कारक कसले र कहिले गरेका थिए? एन्सर रहेको छ जोन केले गर्नुभएको थियो सन् 1743मा। यसैगरी फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? एन्सर रहेको छ सन् 1789मा। यसैगरी फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए? यसको एन्सर रहेको छ लुई सोह्रौँ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिका र बेलायतबीच कहिले सुरु भएको हो? यसको एन्सर रहेको छ सन् 1775मा। यसैगरी फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व को हुन्? यसको एन्सर नेपोलियन बोनापार्ट। 8 नम्बरमा रहेको छ the spirit of ल पुस्तकका लेखक को हुन्? एन्सर मन्टेस्क्यू। यो चाहिँ सन् 1748मा प्रकाशित भएको थियो। यसैगरी रुसमा राज्य क्रान्ति कहिले भएको थियो? एन्सर रहेको छ सन् 1917मा। प्रश्न नम्बर 10मा रुसी राज्यक्रान्तिको प्रमुख परिणाम के रहेको थियो? एन्सर रहेको छ साम्यवादको स्थापना। रुसी क्रान्ति कति चरणमा सम्पन्न भएको थियो? यसको एन्सर रहेको छ 2 चरणमा। 12 नम्बरमा राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भएको हो? यसको एन्सर 10 जनवरी 1920मा। यसैगरी प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको हो? यसको एन्सर रहेको छ सन् 1914 जुलाई 28मा अस्ट्रियाले सर्बियामाथि आक्रमण गरी सुरु भएको थियो। यसैगरी प्रश्न नम्बर 14मा प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? एन्सर रहेको छ 1561 दिन चलेको। 15मा रहेको छ प्रथम विश्वयुद्धमा कतिजना नेपाली सेना संलग्न थिए? यसको एन्सर 16,544 जना। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? यसको एन्सर बबर शमशेर। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? यसको एन्सर रहेको छ कुलवीर थापा। 18 नम्बरमा भर्सेलिज सन्धि कति अवधिको लागि गरिएको थियो? यसको एन्सर रहेको छ 20 वर्ष। 19मा रहेको छ प्रथम विश्वयुद्ध कहिले टुङ्गियो? एन्सर रहेको छ सन् 1918 नोभेम्बर 11मा भर्सेलिज सन्धि पश्चात टुङ्गिएको थियो। यसैगरी मेन काम्फ पुस्तकका लेखक को हुन्? यो प्रसिद्ध पुस्तकका लेखक हुन् एडोल्फ हिटलर। यसैगरी दोस्रो विश्वयुद्धको सुरुवात कहिले भएको हो? यसको एन्सर रहेको छ 1 सेप्टेम्बर 1939मा। यसैगरी द्वितीय विश्वयुद्ध कुन घटनाबाट सुरुवात भयो? एन्सर जर्मन विमानहरूले पोल्यान्डमाथि गरेको बम वर्षाबाट सुरु भएको थियो। यसैगरी द्वितीय विश्वयुद्धको बेला नेपालका प्रधानमन्त्री को थिए? यसको एन्सर रहेको छ जुद्ध शमशेर। अमेरिकाद्वारा सन् 1945 अगस्त 6मा जापानको हिरोसिमामा खसालिएको अणुबमको नाम के हो? यसको एन्सर रहेको छ लिटिल बोय। 25 नम्बरमा छ भारतमा अङ्ग्रेजहरू सर्वप्रथम कहिले प्रवेश गरेका थिए? एन्सर रहेको छ सन् 1600मा। अमेरिकाद्वारा सन् 1945 अगस्त 6मा जापानको नागासाकीमा खसालिएको अणुबमको नाम के हो? यसको एन्सर रहेको छ फ्याटम्यान। यसैगरी भारत कहिले स्वतन्त्र राष्ट्र घोषणा भएको थियो? यसको एन्सर रहेको छ सन् 1947 अगस्त 15मा। भारतमा अङ्ग्रेजहरूको शासन अवधि कति रह्यो? यसको एन्सर रहेको छ 190 वर्ष। 29मा रहेको छ महात्मा गान्धीको वास्तविक नाम के हो? यसको एन्सर मोहनदास करमचन्द गान्धी। यसैगरी 30मा रहेको छ महात्मा गान्धीको हत्या कहिले भएको थियो? एन्सर सन् 1948 जनवरी 30मा नाथुराम गोडसेले हत्या गरेका थिए। हिस्ट्री शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो? यसको एन्सर रहेको छ युनानी। यसैगरी दायाँबाट बायाँ लेख्ने लिपिको विकास कुन सभ्यतामा भएको हो? एन्सर रहेको छ मेसोपोटामियाको सभ्यताबाट। यसैगरी 33मा रहेको छ जिसस क्राइस्टलाई सुलीमा कहिले झुन्ड्याइएको थियो? एन्सर इस्वी सम्वत 29मा। यसैगरी गौतम बुद्धको जन्म कहिले भएको मानिन्छ? यसको एन्सर रहेको छ ईसापूर्व 563। 35मा रहेको छ पूर्वपाषाण युगमा मान्छेले सर्वप्रथम के को प्रयोग गर्न सिकेका थिए? एन्सर रहेको छ आगोको प्रयोग। विश्वमा सर्वप्रथम दक्षिणी ध्रुवमा पुग्ने प्रथम व्यक्ति को हुन्? यसको एन्सर रहेको छ एमन्डसेन। उहाँ चाहिँ सन् 1911मा जानुभएको। कामरेड शब्द कुन भाषाबाट आएको हो? यसको एन्सर रहेको छ स्पेनिस। यसैगरी ब्याक टु नेचर दर्शनका प्रवर्तक को हुन्? यसको एन्सर रहेको छ लाओत्से। 39मा रहेको छ विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? एन्सर रहेको छ सिरिमाओ बन्दरानायके। उहाँ चाहिँ श्रीलङ्काको हुनुहुन्छ। 40मा रहेको छ विश्व इतिहासमा गौरवमय क्रान्तिलाई अर्को के नामले चिनिन्छ? यसको एन्सर रहेको छ रक्तहीन क्रान्ति। यो बेलायतमा सन् 1688मा भएको थियो। यसैगरी मोनालिसाको पुरा नाम के हो? यसको एन्सर रहेको छ मोनालिसा डेला मिओकोन्दो। यसैगरी 42मा रहेको छ विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? यसको एन्सर रहेको छ बेलायतका प्रधानमन्त्री रबर्ट वालपोल। उहाँ चाहिँ विश्वको पहिलो प्रधानमन्त्री हुनुहुन्छ। यसैगरी युटोपिया ग्रन्थका रचनाकार को हुन्? यसको एन्सर रहेको छ टामस मोर। उहाँ चाहिँ बेलायतको हुनुहुन्छ। यसैगरी फ्रान्सका कुन राजालाई नागरिक राजा भनिन्छ? यसको सही उत्तर रहेको छ लुई फिलिप। लुई फिलिप। यसैगरी अङ्कगणित र ज्यामिति कुन सभ्यताको then हो? यसको एन्सर रहेको छ युनानी। यसैगरी विश्वको प्रथम महिला राष्ट्रपति को हुन्? एन्सर रहेको छ श्रीमती इसाबेल पेरुन। उहाँ चाहिँ अर्जेन्टिनाको हुनुहुन्छ। यसैगरी टाइटानिक पानी जहाज कहिले र कहाँ डुबेको थियो? एन्सर रहेको छ सन् 1912मा। यो चाहिँ आन्ध्र महासागरमा डुबेको थियो। यसैगरी 48मा रहेको छ प्रसिद्ध ग्रन्थ द पोलिटिक्सका लेखक को हुन्? एन्सर अरस्तु। यो चाहिँ अरस्तुले लेखेका थिए। यसैगरी भित्ते पात्रको प्रचलन कहाँबाट आएको हो? एन्सर रहेको छ इजिप्ट। यसैगरी 50 नम्बरमा रहेको छ द्वितीय विश्वयुद्धको समाप्तिमा अमेरिकाको राष्ट्रपति को थिए? एन्सर रहेको छ ह्यारी ट्रुम्यान। अङ्कको सुरुवात कुन देशबाट भएको हो? यसको एन्सर रहेको छ अरब। 52मा रहेको छ जर्मनीको संसदलाई के भनिन्छ? एन्सर बुन्डेस्ट्याग। यसैगरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन कहिले भएको थियो? यसको एन्सर रहेको छ सन् 1955 अगस्त 27मा। यसैगरी द्वितीय विश्वयुद्धमा कति सर्वसाधारणले ज्यान गुमाएका थिए? यसको एन्सर रहेको छ करिब 1 करोड जना। 55मा रहेको छ रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? एन्सर लेनिन। यसैगरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? एन्सर रहेको छ 8 वर्ष, सन् 1783मा टुङ्गिएको थियो। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनी कसलाई भनिन्छ? यसको एन्सर रहेको छ रिचर्ड आर्कराइट। यसैगरी संयुक्त राष्ट्र सङ्घ युएनको स्थापना कहिले भएको हो? यसको एन्सर रहेको छ सन् 1945 अक्टोबर 24मा। 59मा रहेको छ आफ्नो सिक्का नभएको देश कुन हो? एन्सर रहेको छ पाराग्वे। आजको 60 नम्बरमा को क्वेसन, टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यतालाई के भनिन्छ? एन्सर रहेको छ मेसोपोटामियाको सभ्यता। आज हामी यस भिडियो मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने विश्वको इतिहासबाट विभिन्न जीके तथा सामान्य ज्ञान प्रश्न उत्तरहरूलाई राखेका छौँ। सम्पूर्णमा हार्दिक नमन अनि धन्यवाद।